पहिलो इतिहासको पुस्तक अध्याय 11। दाऊदको इस्राएलमाथि राजा नियुक्ति। त्यसपछि सारा इस्राएल जम्मा भएर हेब्रोनमा दाऊद कहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईँकै हाडनाता हौँ। बितेका समयमा जब शाऊल अझै राजा नै थिए, तब तपाईँले नै इस्राएलको सेनालाई युद्धमा अघि बढाउनुभयो। अनि परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई यसो भन्नुभयो, तँ मेरा प्रजा इस्राएलको गोठालो हुनेछस्, तँ तिनीहरूका शासक हुनेछस्। जब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा दाऊद राजा कहाँ आए, तब त्यहीँ नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभएझैँ तिनीहरूले दाऊदलाई इस्राएलमाथि राजा अभिषेक गरे। दाऊदले यरूशलेम विजय गरेका। दाऊद र सारा इस्राएल यरूशलेम अर्थात् यबूसमा गए। त्यहाँ बस्ने यबूसीहरूले दाऊदलाई भने, तपाईँ यहाँ कहिले आउन सक्नुहुने छैन। तापनि दाऊदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाऊदको सहर भनिन्छ। दाऊदले भनेका थिए, यबूसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरूयाहका छोरा योआब भए। यसैले तिनी सेनापति भए। दाऊदले त्यस किल्लालाई नै आफ्नो निवासस्थान बनाए। यसैकारण मानिसहरूले त्यसलाई दाऊदको सहर भने। तिनले टेवा दिने गाराहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए। र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाऊद झन झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो। दाऊदका वीर वीर मानिसहरू। दाऊदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इस्राएलका साथ परमप्रभुले प्रतिज्ञा गर्नुभएझैँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाऊदका वीर वीर मानिसहरूमा प्रधानहरू यी नै हुन्। हकमोनी यासोबाम अधिकृतहरूमाथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनामाथि भाला चलाएर मारेका थिए। तिनीपछि अहोही दोदैका छोरा एलाजार, जो तीन वीरहरूमध्ये एकजना थिए। तिनी दाऊदसँग पास्दमीममा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे, तर तिनी र दाऊद मात्र त्यस खेतको बीचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठूलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अदुल्लामको ओडारमा भएको पहरामा दाऊदसँग मिल्नलाई गएका थिए। त्यसबेला पलिस्तीहरू रपाईहरूको बेसीमा छाउनी बनाएर बसेका थिए। दाऊद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेथलेहेममा थियो। दाऊद साह्रै तिर्खाए र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। यसैले ती तीनजना वीरहरू पलिस्तीहरूका पङ्क्तिबाट छिरिगएर बेथलेहेमको मूल ढोकाका छेउको कुवाबाट पानी उघाएर दाऊद कहाँ ल्याए। तर दाऊदले त्यो पिउन इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुको अघि खन्याएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन्। यसैले तिनले त्यो पिउन चाहेनन्। यी तीनजना वीर मानिसहरूका वीरताको काम यस्तै थिए। योआबका भाइ अबीशै ती तीन जनामाथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जनामाथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी ती तीन जना जस्तै तिनी प्रसिद्ध भए। ती तीन जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे र तिनीहरूका कप्तान भए, तर तिनी ती तीन जनामध्ये गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए। मोआबका दुई वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अग्लो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थिए। ती तीन जना जस्तै तिनी प्रसिद्ध भए। ती तीनजनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे। तर तिनी ती तीन जनामध्ये गनिएनन्। दाऊदले तिनलाई आफ्ना अङ्गरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर वीर मानिसहरू यिनै थिए: योआबका भाइ असाहेल, बेथलेहेमका दोदैका छोरो एल्हानान, हारोरी सम्मोत, पेलोनी हेलेस, तकोका इक्केशका छोरा इरा, अनातोतका अबीएजेर, हुशाती सिब्बकै, अहोही इलै, नतोपाती महरै, नतोपाती बानका छोरा हेलेद, बेन्यामीनको गिबाका रिबैको छोरा इथै, पिरातोनी बनायाह, गाँसका खोल्साहरूका हुरै, अर्बाती अबीएल, बहूरीमी अज्मावेत, शालबोनी एल्याहबा, गिजोनी हासेम, हरारी सागेका छोरा जोनाथन, हरारी साकारका छोरा अहीआम, ऊरका छोरा एलीपाल, मकेराती हेपेर, पेलोनी अहियाह, कर्मेलका हेस्रो, एज्बैका छोरा नारै, नातानका भाइ योएल, हग्रीका छोरा मिभार, अम्मोनी सेलेक, बेरोती नहरै, जो सरूयाहका छोरा योआबका हतियार बोक्ने थिए। इत्री इरा, इत्री गारेब, हित्ती उरियाह, अहलैका छोरा जाबाद, रूबेनी शिजाका छोरा अदिना, जो रूबेनीहरूका एकजना प्रधान थिए, तिनीसँग भएका 30 जनामाथि थिए। माकाका छोरा हानान, मित्नी योशापात, अस्तेराती उज्जियाह, अरोएरका होतामका छोराहरू शमा र यीएल, शिम्रीका छोरा यदीएल, तिनका भाइ तिजियाह, माहावी एलीएल, एलनामका छोराहरू यरीबै र योशब्याह, मोआबी इत्मा, एलीएल, ओबेद र मेजोबी यासिएल। पहिलो इतिहासको पुस्तक अध्याय 12। योद्धाहरू दाऊदसँग लागेका। कीशका छोरा शाऊलको सामुन्ने दाऊदलाई आउन मनाही हुँदा सिक्लगमा यी निम्न लेखिएका मानिसहरू तिनीसँग मिल्न आए। यिनीहरू युद्धमा वीर वीर लडाकु मानिसहरूमध्ये गनिएका थिए। यिनीहरू धनुधारी थिए र दाहिने वा देब्रे हातले घुयेँत्रो चलाउन अथवा काँड हान्न सक्थे। यिनीहरू बेन्यामीनको कुलका शाऊलका कुटुम्बहरू थिए। तिनीहरूका प्रधान अहीएजेर र योआस, जो गिबियाती सेमाहका छोराहरू थिए। अज्मावेतका छोराहरू यजिएल र पलेत, बाराकाह अनातोती, येहू, गिबोनी इस्मायाह, जो ती 30मध्येका एक वीर र तिनीहरूका प्रधान थिए। यर्मिया, यहासेल, योहानान र गदेराती योजाबाद, एलूजै, यरीमोत, बाल्याह, समर्याह, हारूपी शपत्याह, एल्काना, यिशियाह, अजरेल, कोरहवंशी योएजेर र याशोबाम, गदोरका यहोरामका छोराहरू योएलह र जब्दियाह थिए।
गादका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाऊदसँग मिल्न आए। तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएकाहरू थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंहझैँ भयानक र पहाडहरूमा चाहिँ हरिणझैँ तेजिला थिए। एसेर तिनीहरूका प्रधान थिए, दोस्रा ओबदिया, तेस्रा एलीआब, चौथा मिश्मन्ना, पाँचौँ यर्मिया, छैटौँ अत्तै, सातौँ एलीएल, आठौँ योहानान, नवौँ एल्जाबाद, दशौँ यर्मिया र 11औँ मकबन्नै थिए। यी गादीहरू सेनाका सेनापतिहरू थिए। तिनीहरूमध्येका सबैभन्दा साना 100को दाँजो गर्न सक्ने र सबैभन्दा ठूला चाहिँ 1000को दाँजो गर्न सक्ने थिए। यिनीहरू तिनै मानिसहरू थिए जसले पहिलो महिनामा जब यर्दन नदी त्यसका सबै किनारसम्म बढेर भरिएको थियो, तब यर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई भगाएर धपाए। बिन्यामीन र यहूदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाऊदकहाँ आए। दाऊद तिनीहरूलाई भेट्न बाहिर निस्केर भने, यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने मतर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु। तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोखाबाजी गरेर मलाई मेरा शत्रुहरूका हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून्। त्यसै बेलामा ती 30 जना मध्येका प्रधान अमाशैलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाऊद, हामी तपाईंतर्फ छौँ। हे यिशैका छोरा, हामी तपाईंका साथ छौँ। तपाईंलाई सफलता, सफलता र तपाईंका सहायकहरूलाई सफलता, किनभने तपाईंका परमेश्वर नै तपाईंका सहायक हुनुहुन्छ। यसैकारण दाऊदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। जब दाऊद शाऊलको विरुद्ध पलिस्तीहरूसँग लागेर लड्नलाई गए, तब मनश्शेका कुनै कुनै मानिसहरू दाऊदतर्फ लागे। यद्यपि वास्तवमा तिनी पलिस्तीहरूतर्फ लागेर लडाईँ त गरेनन्, किनभने पलिस्तीहरूका शासकहरूले आपसमा यस्तो सल्लाह गरेर तिनलाई फर्काइदिए, तिनले त आफ्ना मालिक शाऊलको निम्ति हामीलाई त्याग्नेछन् र यसले गर्दा हामीहरूले आफ्ना प्राण गुमाउनुपर्नेछ। दाऊद सिक्लगमा हुँदा तिनीतर्फ लागेर आउने मनश्शेका मानिसहरू यिनै थिए: अदनाह, योजाबाद, यदीएल, मिखाएल, योजाबाद, एलीहू र सिल्लतै। यिनीहरू मनश्शेका हरेक एक एक हजारका सेनानीहरू थिए। यिनीहरूले नै लुटपिट गर्नेहरूका विरुद्धमा वीरतासँग दाऊदका साथ दिए, किनभने तिनीहरू सबै असल योद्धा थिए र तिनीहरू दाऊदको फौजमा सेनापति थिए। दाऊदले एउटा ठूलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए। अरूहरू हेब्रोनमा दाऊदसँग मिल्न आएका। परमप्रभुले भन्नुभए बमोजिम शाऊलको राज्याधिकार दाऊदलाई दिन हेब्रोनमा हतियारले सुसज्जित भएर दाऊदसँग मिल्न आएका दलहरूका सङ्ख्या यही हुन्। यहूदाका ढाल बोकेर भाला चलाउने 6,800 लडाकु मानिसहरू, सिमियोनमा लडाइँ गर्न सक्ने 7,100 योद्धाहरू, लेवीका 4,600, तीबाहेक हारूनको घरानाका मुखिया यहोयादाको साथमा 3,700 मानिसहरू थिए अनि एक वीर योद्धा सादोकको साथमा आफ्नै परिवारका 22 अधिकृतहरू थिए। शाऊलका कुटुम्ब बेन्यामीनका 3,000, तिनीहरूमध्येका धेरैजसो त्यस बेलासम्म शाऊलको घरानाका भक्त भई बसेका थिए। इफ्राइमका 20,800 लडाकु मानिसहरू जो आफ्नो गोत्रमा प्रसिद्ध थिए। मनश्शेका आधा कुलका 18,000 दाऊदलाई राजा बनाउन यिनीहरू नै चुनिएका थिए। इस्साखारका जुन कुलका मानिसहरू इजरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू। जबूलूनका लडाईँको निम्ति तयार भएका सब किसिमका हतियार प्रयोग गर्न सक्ने अनुभवी, साहसी र एकोहोरा 50,000 योद्धाहरू, नप्तालीका 1,000 अधिकृतहरू अनि ढाल र भाला बोक्ने 37,000 मानिसहरू। दानका लडाईँको निम्ति तयार भएका 28,600 मानिसहरू, आशेरका लडाईँको निम्ति तयार भएका अनुभवी 40,000 योद्धाहरू। रूबेन, गाद र यर्दनको पूर्वपट्टिका मनश्शेको आधा कुलका सबै किसिमका हतियारले सुसज्जित भएका 120,000 मानिसहरू। यी सबै योद्धाहरू लडाईँको निम्ति सुसज्जित मानिसहरू सारा इस्राएलमाथि दाऊदलाई राजा तुल्याउन दृढ सङ्कल्प गरेर हेब्रोनमा आए। बाँकी इस्राएलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। तिनीहरू त्यहाँ खाँदै र पिउँदै 3 दिनसम्म दाऊदसँग बिताए, किनभने तिनीहरूका कुटुम्बहरूले तिनीहरूका निम्ति खानपानको बन्दोबस्त गरेका थिए। तिनीहरूका चारैतिरका छिमेकीहरूले इस्साखार, जबूलून र नप्तालीसम्म टाढाबाट गधा, ऊँट, खच्चर र गोरुहरूमा खानेकुरा ल्याए। पिठो, नेभाराका डल्ला, किसमिसका झुप्पा, दाखमद्य, तेल, गाईगोरुहरू, भेडाहरू धेरै सङ्ख्यामा थिए, किनभने इस्राएल आनन्दले भरिएको थियो। पहिलो इतिहासको पुस्तक अध्याय 13। दाऊदले सन्दुक ल्याएका। दाऊदले आफ्ना हरेक अधिकृत, हजारका सेनानीहरू र सयका कप्तानीहरूसँग सल्लाह लिन्थे। तब तिनले इस्राएलका जम्मै समुदायलाई भने, यदि तपाईँहरू
सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनुभयो भने हामी इजरायलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेवीहरूलाई हामीसँग मिल्न आउन भनी समाचार पठाऔँ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याऔँ, किनकि शाऊल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए। यसैले किर्यत-यारीमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सीहोर नदीदेखि लेबो-हमातसम्मका जम्मै इस्राएलीहरूलाई दाऊदले भेला गराए। तब दाऊद र सबै इस्राएलीहरू यहूदामा पर्ने बाला अर्थात् किर्यत-यारीममा करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबीनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्जाह र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाऊद र सबै इस्राएलीहरू परमेश्वरको सामु गीत, वीणा, सारङ्गी, खैँचडी, झ्याली र तुरहीसित खुब जोशले रमाए। तिनीहरू किदोनको खोलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए। र उज्जाहले सन्दुक समात्न आफ्नो हात बढाए, तर परमप्रभु उज्जाहसँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यहीँ नै मरे। परमप्रभुको क्रोध उज्जाहमाथि परेकोले दाऊद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यो नाउँ अझसम्मै छ। त्यस दिन दाऊद परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाऊदको सहरमा लगेनन्, तर एकातिर लागेर गित्ती ओबेदएदोमको घरमा लगे। यसरी सन्दुक ओबेदएदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो। अनि परमेश्वरले ओबेद-एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। पहिलो इतिहासको पुस्तक अध्याय 14। दाऊदका घर र परिवार। टुरोसका राजा हिरामले दाऊद कहाँ दूतहरू पठाए। उनले देवदारूका काठहरू र डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इजरायलमाथि राजा तुल्याउनुभयो र उहाँको प्रजा इजरायलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाऊदलाई थाहा भयो। दाऊदले यरूशलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरूशलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: शम्मुआ, सोबाब, नातान, सोलोमन, इभार, एलीशुआ, एल्पेलेत, नोगह, नेपेग, यापी, एलीशमा, बेलियादा र एलीपेलेत। पलिस्तीहरूमाथि दाऊदको विजय। दाऊद सारा इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाऊद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए। यसैकारण परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाऊद र तिनका मानिसहरू उक्लिगए र उनीहरूलाई बालपराजिममा आक्रमण गरे र जिते। दाऊदले भने, नदीले त्यसको किनार भत्काएझैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुभयो। यसैले त्यस ठाउँको नाउँ बालपराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाऊदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे। फेरि दाऊदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट तँ उनीहरूको पछिल्लोतिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रूखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रूखहरूका टुप्पा टुप्पामा हुरुरुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर, किनभने परमेश्वर तिमीहरूका अघि-अघि पलिस्तीहरूको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभएझैँ दाऊदले गरे र तिनीहरूले पलिस्ती सेनालाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे। यसैले दाऊदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति-जातिहरूमाथि तिनको डर हालिदिनुभयो। पहिलो इतिहासको पुस्तक अध्याय 15। सन्दुक यरूशलेममा ल्याएको। दाऊदले आफ्नो निम्ति दाऊदको सहरमा भवनहरू बनाए अनि परमेश्वरका सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे। त्यसपछि लेवीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए, किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। तब त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाऊदले सबै इजरायलीहरूलाई यरूशलेममा भेला गराए। तिनले हारूनका सन्तानहरू र लेवीहरूलाई एकसाथ भेला गराए। कहातका सन्तानबाट उरीएलचाहिँ मुखिया र तिनका कुटुम्बहरू 120 जना। मरारीका सन्तानबाट असायाहचाहिँ मुखिया र तिनका कुटुम्बहरू 220 जना। गेर्शोनका सन्तानबाट योएलचाहिँ मुखिया र तिनका कुटुम्बहरू 130 जना। एलिजापानका सन्तानबाट शमायाहचाहिँ मुखिया र तिनका कुटुम्बहरू 200 जना। हेब्रोनका सन्तानबाट एलिएलचाहिँ मुखिया र तिनका कुटुम्बहरू 80 जना। उज्जीएलका सन्तानबाट अम्मीनादाबचाहिँ मुखिया र तिनका
कुटुम्बहरू 112 जना। अनि दाऊदले सादोक र अबियाथार पुजारीहरूलाई यी लेवीहरूका साथमा बोलाइपठाए: उरीएल, असायाह, योएल, शमायाह, एलीएल र अम्मीनादाब। र तिनीहरूलाई भने, लेवीहरूका परिवारका मुखियाहरू तिमीहरू हौ। तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू-आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इस्राएलका परमेश्वरको सन्दूक ल्याऊ। तिमीहरू पहिलो पल्ट त्यहाँ उपस्थित नभएकाले परमप्रभु हाम्रा परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनुपर्ने हो भनी उहाँको अगुवाई हामीले खोजेनौँ। यसैकारण परमप्रभु इस्राएलका परमेश्वरको सन्दूक ल्याउन पुजारीहरू र लेवीहरूले आफू-आफूलाई पवित्र गरे। र परमप्रभुका आज्ञा अनुसार मोशाले तोकेझैँ आ-आफ्ना काँधमा डण्डाले बोकेर परमेश्वरको सन्दूक उठाएर ल्याए। त्यसपछि दाऊदले लेवीहरूका मुखियाहरूलाई तिनीहरूका कुटुम्बहरूलाई बाजा, सारङ्गी, वीणा र झ्यालीले हर्षको सङ्गीत बजाउनमा नियुक्त गर्नु भनी हुकुम गरे। यसैले लेवीहरूले योएलका छोरा हेमान र तिनका कुटुम्बहरूबाट बेरेक्याहका छोरा आसाप र तिनीहरूका कुटुम्ब, मरारीहरूबाट कुशयाहका छोरा एतानलाई अनि तिनीहरूका दोस्रो दर्जाका कुटुम्बहरू जकरिया, याजिएल, शमीरामोत, यहीएल, उन्नी, एलीआब, बनायाह, मासेयाह, मत्तित्याह, एलीपलेहू, मिक्नेयाह र द्वारपालहरू ओबेद-एदोम र यीएललाई नियुक्त गरे। सङ्गीतकार हेमान, आसाप र एतान काँसका झ्यालीहरू बजाउन नियुक्त भए। जकरिया, अजिएल, शमीरामोत, यहीएल, उन्नी, एलीआब, मासेयाह र बनायाह सारङ्गीमा अलामोत भन्ने राग बजाउन नियुक्त भए। अनि मत्तित्याह, एलीपलेहू, मिक्नेयाह, ओबेद-एदोम, यीएल र अजज्याह वीणामा शिमिनित भन्ने रागअनुसार बजाउनलाई नियुक्त भए। लेवीहरूका प्रधान कनन्याहलाई आफ्नो निपुणताको कारण सङ्गीतको जिम्मा दिइएको थियो। बेरेक्याह र एल्काना सन्दूकको निम्ति द्वारपाल थिए। अनि शबन्याह, योशापात, नतनेल, अमासै, जकरिया, बनायाह र एलीएजर पुजारीहरू परमेश्वरका सन्दूकको अघि तुरही बजाउँथे। ओबेद-एदोम र यहियाह पनि सन्दूकको निम्ति द्वारपाल थिए। तब दाऊद र इस्राएलका धर्मगुरुहरू र हजार हजारका फौजका सेनानीहरू ओबेद-एदोमको घरबाट ठूलो आनन्दसाथ परमप्रभुका करारको सन्दूक ल्याउन गए। परमप्रभुका करारको सन्दूक बोक्ने लेवीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले सातवटा साँढे र सातवटा भेडा बलिदान चढाए। दाऊद र सन्दूक बोक्ने सबै लेवीहरू, गायकहरू र गायकका मुखिया कनन्याहले मलमलका लुगा लाएका थिए। दाऊदले मलमलको एपोद पनि लाएका थिए। यसरी सबै इस्राएली जयध्वनिको साथ, भेडाका सीङ र तुरही फुक्दै र झ्याली, सारङ्गी र वीणा बजाउँदै परमप्रभुका करारको सन्दूक लिएर आए। जब परमप्रभुका करारको सन्दूक दाऊदको सहरभित्र लगिँदै थियो, तब शाऊलकी छोरी मीकलले झ्यालबाट हेरिन् अनि दाऊद राजालाई नाच्दै गरेका र आनन्दित भएका देखिन् र तिनले आफ्नो मनमा तिनलाई तुच्छ ठानिन्। पहिलो इतिहासको पुस्तक अध्याय 16।
तिनीहरूले परमेश्वरको सन्दुक ल्याएर त्यसको निम्ति दाऊदले टाँगेको पालभित्र राखे र तिनीहरूले परमप्रभुलाई होमबलि र मेलबलि चढाए। जब दाऊदले यी बलिदानहरू चढाइसके, तब तिनले परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए र हरेक इजरायली पुरुष र स्त्रीलाई एउटा एउटा रोटी, एक डल्लो खजुर र एक झुप्पा किसमिस खान दिए। परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाऊदले कुनै कुनै लेवीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाप थिए, तिनीपछि दोस्रा जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने यीएल, शमीरामोत, यहीएल, मत्तित्याह, एलीआब, बनायाह, ओबेदएदोम र यीएल थिए। आसापले चाहिँ झ्याली बजाउँथे अनि परमेश्वरका करारको सन्दुकको अघि निरन्तर तुरही बजाउन बनायाह र यहासिएल पुजारीहरू नियुक्त भएका थिए। दाऊदका धन्यवादको भजन। त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाऊदले पहिलो पल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाओ, उहाँको प्रशंसाको स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित होस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास इजरायलको वंश, हे याकूबका सन्तान, उहाँका चुनिएकाहरू हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, ती आज्ञाहरू जो उहाँले हजार पुस्ताहरूलाई दिनुभएको थियो। त्यही करार जो उहाँले अब्राहामसित बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इजरायलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंशमा बढ्नेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै र त्यसमा पनि विदेशी थिए। तिनीहरू एक जातिबाट अर्को जातिमा र एक राज्यबाट अर्को राज्यमा फिरन्ता भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनुभएन। तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक भएकाहरूलाई नछोऊ र मेरा अगमवक्ताहरूलाई केही हानि नगर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाऊ, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँका अचम्मका कामको वर्णन गर। किनभने परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी, उहाँको सामु थरथरी होऊ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राजा हुनुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षानन्द गरून्, खेत र त्यसमा भएका सबै कुरा उल्लसित होऊन्। तब जङ्गलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउनेछन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराऊ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस्, र हामी तपाईँको पवित्र नाउँमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसामा हामी गर्व गरौँ। परमप्रभु इजरायलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने, आमेन, र परमप्रभुको स्तुति होस्। दाऊदले प्रतिदिनको काम अनुसार निरन्तरको सेवा गर्न त्यहाँ परमप्रभुका करारको सन्दुकको सामु आसाप र तिनका कुटुम्बहरूलाई नियुक्त गरेर राखे। तिनले द्वारपालको काम गर्ने यदूतूनका छोरा ओबेद-एदोम र होसालाई र ओबेद-एदोमका 68 कुटुम्बहरू आसापसँग सेवा गर्न खटाए। इजरायलीहरूलाई परमप्रभुको सेवा गर्न व्यवस्थामा लेखिए बमोजिम बिहान र बेलुकी परमप्रभुको निम्ति होमबलि वेदीमा चढाउन दाऊदले सादोक पुजारी र तिनका सङ्गी पुजारीहरूलाई गिबोनमा भएको पूजा गर्ने डाँडाको थानमा परमप्रभुको पवित्र वासस्थानको सामु रहनलाई खटाए। तिनीहरूसँगै हेमान र यदूतून र नाउँ नाउँ गरी चुनिएका मानिसहरू परमप्रभुलाई धन्यवाद चढाउन खटाए, किनभने उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। पवित्र भजनको निम्ति तुरहीहरू र झ्यालीहरू र अरू बाजाहरू बजाउने जिम्मा हेमान र यदूतूनलाई दिएको थियो। यदूतूनका छोराहरूले मूल ढोकाको देखरेख गर्थे। तब सबै मानिसहरू आआफ्नो घर फर्के र दाऊद चाहिँ आफ्नो परिवारलाई आशीर्वाद दिन गए। पहिलो इतिहासको पुस्तक अध्याय 17। दाऊदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा। आफ्नो महलमा बसेपछि दाऊदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारूको घरमा बस्दैछु, तर परमप्रभुका करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाऊदलाई जवाफ दिए, तपाईँको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाऊदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले मेरो लागि घर बनाउने छैनस्। इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिले घरमा बसेको छैन। म एउटा पालदेखि अर्को पालसम्म सधैँ बस्दै आएँ। जहाँ जहाँ म इजरायलसँग यात्रा गरेँ, के मैले मेरो निम्ति देवदारूको घर किन नबनाएको भनी तिमीहरूका अगुवाहरूसँग सोधेर? यसै कारण मेरो दास दाऊदलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनदेखि मेरो प्रजा इजरायलको राजा हुनलाई चुने। तँ जहाँ जहाँ गइस् म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पार्ने। अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू झैँ प्रसिद्ध तुल्याउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा ठाउँ तोक्नेछु, त्यहीँ म तिमीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन्। तिनीहरूलाई अब उपरान्त दुःख दिने छैन। मैले पहिले पहिले मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए झैँ दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिले सताउने छैनन्। म तेरा सबै शत्रुहरूलाई तेरो वशमा तुल्याइदिनेछु। म तँलाई भन्दछु कि परमप्रभुले तेरो राजकीय घराना खडा गर्नुहुनेछ। जब तेरो जीवन खतम हुनेछ र तँ तेरा पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरानाको एक जनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु।
त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिएझैँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिल्यै फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदासर्वदाको निम्ति स्थिर रहनेछ। तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाऊदलाई वर्णन गरिदिए। दाऊदको प्रार्थना। तब दाऊद राजा परमप्रभुको उपस्थितिमा गए र तिनले भने, हे परमप्रभु परमेश्वर, म को हुँ र मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ? तापनि हे परमेश्वर, तपाईँको दृष्टिमा यो त अझ यथेष्ट छैन। तपाईँले आफ्नो प्रतिज्ञा आफ्नो दासको घरानामाथि दूर भविष्यसम्मलाई बढाउनु भएको छ। आफ्नो दासलाई दिएको मानको विषयमा दाऊदले तपाईँलाई अरू के भन्न सक्छ र? तपाईँले त आफ्नो दासलाई राम्ररी जान्नुभएकै छ। हे परमप्रभु, आफ्नो दासको खातिर र तपाईँको इच्छा अनुसार तपाईँले यी सबै महान कार्यहरू गर्नुभएको छ र यी महान प्रतिज्ञाहरू थाहा दिनुभएको छ। तपाईँ जस्तै कोही छैन। हे परमप्रभु, तपाईँ बाहेक अरू कोही ईश्वर छैन र तपाईँको प्रजा इजरायललाई चाहिँ कोसँग तुलना गर्न सकिन्छ र? दासत्वबाट मुक्त गरेर आफ्नो प्रजा बनाउनलाई परमेश्वर स्वयं आउनुभएको पृथ्वीमा अरू कुनै जाति छ र? तपाईँले महान र भयानक कार्यहरूद्वारा मिश्र देशबाट मुक्त गर्नुभएको आफ्नो प्रजाको अघि जाति-जातिहरूलाई धपाएर आफ्नो निम्ति ख्याति राख्नुभएको छ। तपाईँले आफ्नो प्रजा इजरायललाई सदासर्वदाको निम्ति आफ्नो बनाउनु भएको छ। तपाईँ हे परमप्रभु तिनीहरूका परमेश्वर हुनुभएको छ। अब हे परमप्रभु, आफ्नो दास र त्यसको घरानाको निम्ति तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो सब समयको लागि स्थिर रहोस्। तपाईँले जे भन्नुभएको छ त्यो पूरा गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदाको निम्ति महान हुनलाई त्यो स्थिर रहोस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथिका परमेश्वर इजरायलकै परमेश्वर हुनुहुन्छ अनि तपाईँको दास दाऊदको घराना तपाईँको सामु स्थिर हुनेछ। तपाईँ मेरा परमेश्वरले आफ्नो दासको घर बनाउनलाई आफ्नो अभिप्राय मलाई प्रकट गर्नुभएको छ। यसै कारण तपाईँको दासले तपाईँको सामु प्रार्थना चढाउन आँटेको छ। हे परमप्रभु, तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो दाससित यी उच्च प्रतिज्ञाहरू गर्नुभएको छ, त्यो सधैँ तपाईँको सामु रहिरहोस् भनी आफ्नो दासको घरानालाई आशिष दिनु तपाईँलाई इच्छा भयो। किनकि तपाईँले नै त्यसलाई आशिष दिनुभएको छ र त्यो सदा सर्वदै आशिषित हुनेछ। पहिलो इतिहासको पुस्तक अध्याय 18। दाऊदका विजयहरू। केही बेरपछि दाऊदले पलिस्तीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए। तिनले मोआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्ने गरे। युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाऊदले सोबाका राजा हददेजेरसँग हमातसम्म लडाईँ गरे। उनीबाट दाऊदले 1000 रथ, 7000 सारथीहरू र 20,000 पैदल सिपाहीहरू कैद गरे। तिनले 100 घोडाबाहेक अरू सबै रथका घोडाहरूका खुट्टाका नसा काटिदिए। जब सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई दमस्कसका अरामीहरू आए, तब दाऊदले उनीहरूका 22,000 जनालाई नाश गरे र ती अरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गरे। यसरी दाऊद जहाँ गए तापनि परमप्रभुले तिनलाई विजयी तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाऊदले खोसेर यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र कूनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खड्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। जब दाऊदले सोबाका राजा हददेजेरका जम्मै सेनालाई परास्त गरेको कुरा हमातका राजा तोऊले सुने, तब दाऊदले हददेजेरलाई लडाईँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्ना छोरा हदोरामलाई दाऊद राजाकहाँ पठाए, किनभने हददेजेर र तोऊका बीचमा युद्ध चलेको थियो। हदोरामले आफूसँग सुन, चाँदी र काँसका सबै किसिमका भाँडाहरू ल्याए। दाऊद राजाले यी भाँडाहरू परमप्रभुमा समर्पण गरे। तिनले अरू सबै जातिहरू एदोम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे। एदोम चाहिँ यरूशलेमका छोरा अबीशैले परास्त गरे। तिनले नूनको उपत्यकामा उनीहरूका 18,000लाई नाश गरे। उनीहरूको देशमा छाउनी बसाले। सबै एदोमीहरू अब दाऊदका अधीनमा भए। जहाँ जहाँ तिनी गए, परमप्रभुले दाऊदलाई विजयी तुल्याउनुभयो। दाऊदका उत्तराधिकारी। दाऊदले सारा इस्राएलमाथि राज्य गरे र आफ्ना सबै प्रजामाथि ऐन र न्याय कायम गरे। सरूयाहका छोरा योआब सेनापति थिए। अहीलूदका छोरा यहोशापात लेखापाल थिए। अहीतूबका छोरा सादोक र अबियाथारका छोरा अहीमेलेक पुजारीहरू थिए। शवशा सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पेलेथीहरूका जिम्मावाला थिए। दाऊदका छोराहरू चाहिँ राजाका मुख्य अधिकारीहरू थिए। पहिलो इतिहासको पुस्तक अध्याय 19। अम्मोनीहरूका विरुद्ध लडाईँ। केही समयपछि अम्मोनीहरूका राजा नाहासको मृत्यु भयो र तिनको सट्टामा उनका छोरा राजा भए। दाऊदले भने, नाहासका छोरा हानूनसित मैले त्यही साँचो मित्रता राख्नुपर्छ जस्तो उनका पिताले मलाई देखाएका थिए। यसैले उनका पिताको मृत्युमा सहानुभूति प्रकट गर्न तिनले दूतहरू पठाए। जब दाऊदका दूतहरू हानूनलाई सहानुभूति प्रकट गर्न अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले हानूनलाई भने, दाऊदले तपाईँलाई सहानुभूति प्रकट गर्न मानिसहरू पठाउँदा तिनले तपाईँका पितालाई मान गरेका हुन् भनी के तपाईँ सम्झनुहुन्छ? तपाईँको देश कसरी नाश गर्न भनी जान्न पठाएका दाऊदका यी मानिसहरू त तिनका जासुसहरू होइनन् र? यसकारण हानूनले दाऊदका मानिसहरूलाई समातेर तिनीहरूका कपाल खौरिदिए र तलदेखि जाङसम्म तिनीहरूका आधा लुगा काटेर तिनीहरूलाई पठाइदिए। जब तिनीहरूमाथि गरिएको त्यो व्यवहारको विषय दाऊदले सुने, तब तिनले तिनीहरूसित भेट गर्न समाचारवाहकहरू पठाए, किनकि तिनीहरूको साह्रै बेइज्जत गरिएको थियो। तिनीहरूका दाह्री फेरि नबढुन्जेल यरीहोमा नै बस्न भनी तिनले हुकुम गरे। जब अम्मोनीहरूले आफूहरूलाई दाऊदको दृष्टिमा घृणित तुल्याएछौँ भनी थाहा पाए, तब हानून र अम्मोनीहरूले आराम नहारैम, आराम माका र सेबाबाट रथहरू र सारथीहरू ज्यालामा ल्याउन 1000 तोडा चाँदी पठाए। उनीहरूले 32,000 रथ र सारथीहरू अनि माकाका राजा र उनका मानिसहरूलाई ज्यालामा लिए र उनीहरू आएर मेदबाको सामुन्ने छाउनी बनाए। अम्मोनीहरू चाहिँ आ-आफ्ना सहरहरूबाट आएर लडाईँको निम्ति भेला भए। दाऊदले यो कुरा सुनेर योआब र जम्मै लडाकु मानिसहरूलाई पठाए। अम्मोनीहरू आएर सहरमा जाने मूल ढोकामा लडाईँ गर्न तयार भए र उनका मित्र राजाहरूले खुल्ला मैदानमा आ-आफ्नो स्थान लिए। जब योआबले आफूलाई अघि र पछि दुवैतिर लडाईँले घेरेको थाहा पाए। तब तिनले कुनै कुनै चुनिएका असल इस्राएली फौजलाई अरामीहरूको सामना गर्न पठाए। तिनका अरू बाँकी फौजलाई तिनले आफ्ना भाइ अबीशैको अधीनमा दिए र तिनले अम्मोनीहरूको सामना गर्नलाई स्थान लिए। योआबले भने, यदि अरामीहरू मेरो निम्ति साह्रै शक्तिशाली भए तिमी मेरो सहायता गर्न आउनु। यदि अम्मोनीहरू तिम्रो निम्ति साह्रै शक्तिशाली भए म तिमीलाई सहायता गर्न आउनेछु। साहसिलो होऊ, हामी आफ्ना जाति र हाम्रा परमेश्वरका सहरहरूका निम्ति साहससित लडाइँ गरौँ अनि परमप्रभुको दृष्टिमा जे असल छ उहाँले त्यही गर्नुहुनेछ। तब योआब र तिनका मानिसहरू अरामीहरूका नजिकै गएर उनीहरूलाई खेदे। अनि अम्मोनीहरूले अरामीहरूलाई भागेका देखेर उनीहरू पनि तिनका भाइ अबीशैको सामुबाट भागेर सहरभित्र पसे। यसकारण योआब यरूशलेममा फर्के। अरामीहरूले हामी त इस्राएलीहरूद्वारा परास्त भएका छौँ भनी देखेर युफ्रेटिस नदीको पारीबाट हददेजेरका सेनापति सोपकको अधीनमा भएका अरू अरामीहरूलाई बोलाई पठाए। उनीहरूको यो कुरा दाऊदलाई सुनाइयो। तब तिनले झट्टै इस्राएलका सबै फौजलाई भेला गरेर यर्दन नदी पार गरी उनीहरूसँग लडाइँ गर्न मोर्चा बाँधे। अरामीहरूले पनि त्यसै गरी दाऊदको सामना गर्न मोर्चा बाँधेर तिनीसँग लडाइँ गरे, तर इस्राएलीहरूले उनीहरूलाई खेदे। दाऊदले अरामीहरूका 7,000 सारथीहरू र 40,000 पैदल सिपाहीहरू र सेनापति सोपकलाई पनि मारे। हददेजेरका मानिसहरूले आफूलाई इस्राएलीहरूले परास्त गरेका देखेर सन्धिको निम्ति बिन्ती चढाए र दाऊदकहाँ आत्मसमर्पण गरे। यसकारण अरामीहरू फेरि कहिले अम्मोनीहरूलाई सहायता दिनलाई राजी भएनन्। पहिलो इतिहासको पुस्तक अध्याय 20। रब्बा सहरको कब्जा। वसन्त ऋतु लाग्दा जब राजाहरू लडाइँ गर्न जान्थे, तब योआबले सेना लिएर अम्मोनीहरूको देशलाई उजाड पारे र रब्बा सहरमा गएर त्यसलाई घेरा हाले। तर दाऊद चाहिँ यरूशलेममा नै रहे। योआबले त्यस सहरलाई ध्वंस गरेर धुलोपिठो पारे। दाऊदले उनीहरूका राजाको शिरबाट शिरपेच लगे। त्यसको तौल सुनको एक तोडा थियो र त्यसमा बहुमूल्य रत्नहरू पनि जडिएका थिए। त्यो शिरपेच दाऊदको आफ्नो शिरमा लाइयो। तिनले त्यस सहरबाट धेरै परिमाणमा लुटका मालहरू ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई आरा र फलामका अरू हतियारहरू र बन्चराहरूले काम गर्न लाए। दाऊदले अम्मोनीहरूका सबै सहरमा यसरी नै गरे। त्यसपछि तिनी र तिनका सबै मानिसहरू यरूशलेममा फर्के। पलिस्तीहरूसँगको युद्ध। यसको केही समयपछि गेजेरमा पलिस्तीहरूसँग लडाइँ भयो। त्यसै बेला हुशाती सिब्बकैले रपाईहरूका एक सन्तान सिप्पैलाई मारे र पलिस्तीहरू परास्त भए। पलिस्तीहरूसँगको अर्को एउटा युद्धमा याईरका छोरा एल्हानानले गित्तीको गोल्यतको भाइ लहमीलाई मारे, जसको भालाको बिँड कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। गातमा भएको अर्को युद्धमा दुवै हात र खुट्टामा छ छ औँला जम्मा 24 औँला भएको एउटा राक्षस देखा पर्यो। त्यो पनि रफाको सन्तान थियो। जब त्यसले इस्राएललाई निन्दा गर्यो, तब दाऊदका दाजु सिमेअका छोरा जोनाथनले त्यसलाई मारे। ती राक्षसहरू गातमा रफाका सन्तानहरू थिए। तिनीहरू सबै दाऊद र तिनका मानिसहरूका हातबाट मारिए।